छ कि व्यक्तिगत सम्बन्ध है, व्यक्तिगत सम्बन्ध चाहिँ कोसँग भन्दा चाहिँ परमेश्वरसँग है। हाम्रो व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग हाम्रो कस्तो छ, हामीले विचार गरौँ है। किनभने त्यो व्यक्तिगत सम्बन्ध चाहिँ हामी आफैलाई थाहा हुन्छ, हामीले चाहिँ कस्तो सम्बन्ध चाहिँ गाँसेका छौँ है। अनि त्यो विषयमा आज हामी हेर्नेछौँ है। अनि संसारमा हामीले धेरै सम्बन्धहरू देख्छौँ है, श्रीमान श्रीमती, परिवार बिचको, आफ्नो सन्तान बिचको है, देश देश, समाज, विश्वासी बिचको, मण्डली बिचको धेरै सम्बन्धहरू छ। अनि त्यो सम्बन्धमा रहन हामीलाई मनपर्छ है। त्यो सम्बन्ध चाहिँ रहनको लागि, त्यो सम्बन्ध चाहिँ असल छ भने, त्यो सम्बन्धमा चाहिँ प्रेम छ भने चाहिँ त्यो सम्बन्ध चाहिँ मा रहन हामीलाई मनपर्छ है, आनन्द आउँछ, हामीलाई चाहिँ खुसी लाग्छ त्यो सम्बन्धमा रहनको लागि है। अनि त्यसै कारण चाहिँ यदि त्यो सम्बन्ध चाहिँ खराब छ भने अथवा आफ्नो परिवारको सम्बन्ध चाहिँ ठिक छैन भने है, त्यो परिवारमा चाहिँ है कस्तो हुन्छ, त्यो परिवार परिवार जस्तो नै हुँदैन है। अनि त्यसै कारण चाहिँ आज तपाईँ र मेरो सम्बन्ध पनि परमेश्वरसँग चाहिँ कस्तो छ, हाम्रो व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग कस्तो छ, हामीले आफूले आफूलाई विचार गर्दै है हामी जाउँ। अनि हामीलाई थाहा छ तपाईँ र म चाहिँ किन सृष्टि गरिएका हौँ, किनभने चाहिँ उहाँसँग रहन है, उहाँको प्रशंसाको लागि हामी चाहिँ सृष्टि भएका छौँ है। उहाँ सँगसँगै रहनको लागि चाहिँ हामी सृष्टि भएका छौँ। उहाँले चाहिँ हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। हामी हेरौँ उत्पत्ति 1:26 र 27 पदलाई हामी हेर्नेछौँ। तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ, म चाहिँ यहाँबाट अध्ययन गर्नेछु, पढ्नेछु। यहाँ चाहिँ यसरी लेखिएको छ उत्पत्ति 1:26 र 27मा, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाओ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन है। उहाँले चाहिँ के गर्नुभयो, उहाँले चाहिँ भन्नुभएको छ कि मानिसलाई चाहिँ आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ र हामीलाई चाहिँ त्यो अधिकार दिनुभएको छ है। उड्ने पशुदेखि है यहाँ भएका हरेक प्राणीमा चाहिँ हामीलाई अनि जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि चाहिँ हामीलाई अधिकार पनि दिनुभएको छ। साथसाथै उहाँले के गर्नुभयो, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। उहाँले नर र नारी गरी नै सृष्टि गर्नुभएको छ है। किन भन्दा चाहिँ उहाँको महिमाको लागि, उहाँसँग रहनको लागि उहाँले बनाउनु भएको छ। आमेन है। त्यसै कारण चाहिँ हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग हुन जरुरी छ है। हामी आउँछौँ, मण्डली आउँछौँ, हामी विभिन्न ट्रेनिङमा जान्छौँ, अनि हामी चाहिँ है कति कन्फरेन्सहरूमा जान्छौँ, सबै कुराहरू गर्छौँ, त्यो पनि जरुरी छ। तर यदि हामी चाहिँ परमेश्वरसँग जोडिएका छैनौँ भने, परमेश्वरसँग चाहिँ हामीले सम्बन्ध राखेका छैनौँ भने चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ यत्तिको उपस्थिति मात्रै जनाइराखेका हुन्छौँ है। त्यसै कारणले चाहिँ हामीले चाहिँ त्यो व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग गाँस्नु पर्दछ है। त्यस्तै हामी हेरौँ यशैया 43:7 पदलाई हामी हेर्नेछौँ। यशैया 43:7 पद यहाँ यसरी लेखिएको छ, हरेक जो मेरो नाउँमा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु है। हरेक जो चाहिँ मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु। हामीलाई चाहिँ उहाँले सृष्टि गर्नुभयो, किन भन्दा चाहिँ उहाँको महिमाको निम्ति है। अनि यहाँ चाहिँ भनेको छ, जसको आकार मैले रचे र बनाए है। उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको महिमाको निम्ति सृष्टि गर्नुभएको हो। हामीलाई कतिचोटि लाग्छ हाम्रो जीवन चाहिँ व्यर्थ छ है, हाम्रो जीवन चाहिँ केही पनि होइन जस्तो लाग्छ। तर त्यो उत्तर चाहिँ यहाँ भनिएको छ, त्यो उत्तर चाहिँ हामी मजाले पाउँछौँ। हामी चाहिँ उहाँको नाउँद्वारा बोलाइएका छौँ, उहाँको महिमाको निम्ति। हामी जे गर्छौँ है, जहाँबाट भए पनि हामीले चाहिँ परमेश्वरको चाहिँ महिमा गर्नु आवश्यकता छ, किनभने हामीलाई चाहिँ त्यही महिमाको लागि सृष्टि गर्नुभएको छ। आमेन है। तर के भयो भन्दा चाहिँ हामीलाई थाहा छ, हामी चाहिँ उत्पत्ति 3 अध्यायमा हामी त्यहाँ भेटाउँदछौँ है। त्यहाँ चाहिँ परीक्षा भएको छ है। अनि त्यो आदम र हव्वालाई चाहिँ जुन अदनको बगैँचामा राख्नु भएको थियो, त्यो चाहिँ उहाँसँगै राख्नु भएको थियो, उहाँसँगै रहनको लागि है, त्यहाँ चाहिँ हेरविचार गर्नको लागि चाहिँ राख्नु भएको थियो। तर त्यहाँ चाहिँ के भयो, उनीहरू चाहिँ परीक्षामा चाहिँ के भयो, फेल भयो, उनीहरू चाहिँ अनाज्ञाकारिता भयो है। त्यहाँ चाहिँ परीक्षाहरू भएको छ। जुन असल र खराब छुट्याउने फल चाहिँ नखानु भनेको थियो, उनीहरूले चाहिँ त्यो फललाई के गरिदियो, खाइदियो, खायो। अनि त्योबाट चाहिँ के भयो भन्दा चाहिँ पाप चाहिँ सुरु भएको छ है। मानिसको पाप चाहिँ सुरु भएको छ। अनि त्यो पापले चाहिँ के गरिदियो भन्दा चाहिँ परमेश्वर र मानिस बिचको सम्बन्ध चाहिँ के भयो, टुट्यो। त्यो सम्बन्ध चाहिँ बिग्रिएको छ, भत्किएको छ। परमेश्वरले त उहाँसँगै रहनुको लागि सृष्टि गर्नुभयो नि त, आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा। तर त्यहाँ चाहिँ मानिसको पापले गर्दा चाहिँ त्यो सम्बन्ध चाहिँ बिग्रिएको छ, सम्बन्ध चाहिँ टुक्रिएको। हामी चाहिँ यहाँ चाहिँ मैले ल्याएको छैन, उत्पत्ति 3मा चाहिँ 3 अध्यायमा हामी चाहिँ त्यहाँ चाहिँ के गर्छौँ, भेटाउँछौँ है। त्यहाँ चाहिँ हामीले सुन्दै पनि आएका छौँ, हामीलाई थाहा छ त्यो कुरा पनि है। अनि जुन फल नखानु भनेको थियो त्यो फल खाएको कारण त्यहाँ चाहिँ उनीहरूलाई परीक्षाहरू भएको छ है। अनि त्यहाँ चाहिँ मानिसको परीक्षा र पतन भनिकन चाहिँ शीर्षक दिएको छ है। अनि त्यसै कारणले चाहिँ त्यो सम्बन्धलाई चाहिँ बिगारिदिएको छ, परमेश्वरसँगको सम्बन्ध चाहिँ त्यहाँ बिग्रिएको छ। र त्यो पाप चाहिँ के भयो भन्दा चाहिँ बिस्तारै बढ्दै गएको छ है, बिस्तारै त्यो पाप चाहिँ बढ्दै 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 गएको छ। तर परमेश्वरले चाहिँ त्यो सम्बन्ध, त्यो बिग्रिएको सम्बन्धलाई चाहिँ, त्यो तोडिएको सम्बन्धलाई चाहिँ त्यत्तिकै छोडिदिनु भएन है। उहाँले चाहिँ त्यत्तिकै छोडिदिनु भएन। उहाँले चाहिँ प्रतिज्ञा पनि गर्नुभएको छ कि है, मसीह चाहिँ आउँदै हुनुहुन्छ भनिकन उहाँले प्रतिज्ञा पनि दिनुभएको छ। अनि त्यो टुक्रिएको सम्बन्धलाई चाहिँ परमेश्वरले चाहिँ त्यत्तिकै छोड्नु भएको छैन, तर उहाँले चाहिँ जोडिदिनु भएको छ, त्यो सम्बन्धलाई चाहिँ जोडिदिनु भएको छ, त्यो भत्किएको सम्बन्धलाई चाहिँ उहाँले जोडिदिनु भएको छ। कसरी भन्दा चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति बलिदान दिएर है, उहाँले चाहिँ एकमात्र पुत्रलाई पनि हामी जस्तो पापीको निम्ति है बलिदान दिएर चाहिँ हाम्रो पापहरूलाई चाहिँ मेटाइदिनु भएको छ। हामी हेरौँ, यूहन्ना 3:16 पदलाई हामी हेर्नेछौँ है। यूहन्ना 3:16 पदलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन है। हामीले चाहिँ सुसमाचार सुनाउँदा पनि है धेरै यो वचनलाई चाहिँ भन्छौँ, हामीलाई थाहा छ यो वचन। यहाँ भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अब कसरी व्याख्या गर्ने, अब कुनै पनि शब्दहरू भेटाउँदैनौँ। अब कस्तो चाहिँ प्रेम गर्नुभयो उहाँले है, यस्तो किसिमले भन्नुभएको छ है। कुनै पनि शब्दहरू भेटाउँदैनौँ त्यसलाई वर्णन गर्नलाई, व्याख्या गर्नलाई है, कुनै पनि वाक्यहरू पनि भेटाउँदैनौँ। यहाँ भनेको छ कि किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो किन भन्दा चाहिँ उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् है। त्यति मात्रै भन्नुभएको छैन कि त्यसले चाहिँ अनन्त जीवन प्राप्त गरोस् रे। आमेन है। विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले चाहिँ अनन्त जीवन भनेको चाहिँ कहिले पनि नसकिने जीवन है पाओस् भनेर चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति दिनुभयो र उहाँले चाहिँ त्यो सम्बन्धलाई जोडिदिनु भएको छ। उहाँको पुत्रद्वारा त्यो सम्बन्धलाई चाहिँ जोडिदिनु भएको छ है। त्यस्तै हामी हेरौँ रोमी 5:10 र 11 पदलाई हामी हेरौँ। रोमी 5:10 र 11 पद यहाँ यसरी लेखिएको छ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन है। यहाँ चाहिँ के भनिएको छ भन्दा चाहिँ हामी शत्रु छँदै चाहिँ उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने चाहिँ झन बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ है। हामी चाहिँ बचाइएका जाति हो है। हामीमा चाहिँ त्यो अनन्त जीवन पाएका व्यक्तिहरू हौँ है। अनि यहाँ भनेको छ यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीले परमेश्वरसँग मिलाप प्राप्त भएका छ है। अनि पहिला चाहिँ के हुन्थ्यो है, परमेश्वरसँग जस्तो पायो त्यस्तै व्यक्तिले भेट गर्न पाउँथेन, बोल्न पाउँथेन है। एकदमै चुनिएको व्यक्ति, पुजारी है हरूले मात्रै परमेश्वरसँग चाहिँ बोल्न पाउँथ्यो, भेट्न पाउँथ्यो है। अब चाहिँ के भएको छ, येशू ख्रीष्टद्वारा चाहिँ हामीले चाहिँ के पाएका छौँ, परमेश्वरसँग मिलाप प्राप्त गरेका छौँ। अब चाहिँ हामी जोसुकै पनि उहाँमाथि विश्वास गर्ने जोसुकै पनि के गर्छौँ, परमेश्वरसँग भेट्न सक्छौँ, परमेश्वरसँग बोल्न सक्छौँ, परमेश्वरसँग हाम्रो मिलाप प्राप्त भएको छ। आमेन है। त्यसै कारण चाहिँ है उहाँले यस्तो किसिमले प्रेम गरिदिनु भयो। अनि यस्तो त्यो तोडिएको सम्बन्धलाई उहाँले त्यत्तिकै खेर जानु दिनु भएन। उहाँले चाहिँ आफ्नो ख्रीष्टद्वारा, आफ्नो पुत्रद्वारा चाहिँ त्यो सम्बन्धलाई चाहिँ जोडिदिनु भएको छ है। त्यो सम्बन्धलाई चाहिँ मिलाप गरिदिनु भएको छ। त्यसै कारण चाहिँ अब हामी जस्तो सुकै परिस्थितिमा पनि हामी परमेश्वरसँग भेट्न सक्छौँ, परमेश्वरसँग आफ्नो कुराकानीहरू राख्न सक्छौँ है, प्रार्थना गर्न सक्छौँ। त्यसै कारणले चाहिँ आज तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग मिलाप भएको कारण आज हाम्रो व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो छ है। हाम्रो यहाँ 2 घन्टा आएर हामी गर्छौँ, कति अरूको करकापमा पनि हामी गरिराखेका हुन्छौँ, तर हामी चाहिँ हाम्रो व्यक्तिगत जीवन चाहिँ कसरी परमेश्वरसँग जिएका छौँ हामीले चाहिँ विचार गर्नुपर्छ है। जब परमेश्वरसँगको त्यो सम्बन्ध घनिष्ठ हुँदैन, हाम्रो जीवन चाहिँ लथालिङ्ग हुन्छ। हाम्रो जीवन चाहिँ लाग्छ, हामीलाई चाहिँ लाग्छ कि हाम्रो जीवन चाहिँ यस्तै हो है, हामी चाहिँ केही पनि गर्न सक्दैनौँ। आज हामीले चाहिँ थाहा गरेका छौँ कि हामी चाहिँ परमेश्वरको महिमाको निम्ति सृष्टि गरिएका व्यक्तिहरू हौँ। त्यसै कारण चाहिँ हामीले जस्तो सुकै परिस्थितिमा पनि हामी उहाँकै महिमा गर्नुपर्छ है। र अब चाहिँ त्यो सम्बन्धलाई बलियो बनाउनको लागि के गर्नु पर्ला है, त्यो सम्बन्धलाई चाहिँ हामीले चाहिँ जोगाउनको लागि, अझै घनिष्ठ बनाउनको लागि के गर्नु पर्ला है, हामी त्यो कुरालाई हामी हेर्नेछौँ। मैले चाहिँ यहाँ 5वटा कुराहरू ल्याएको छु है, 5वटा बुँदाहरू ल्याएको छु कि परमेश्वरसँग त्यो घनिष्ठ सम्बन्धमा रहनको लागि के गर्नुपर्छ। पहिलो त है, हामीले चाहिँ अघि चाहिँ मैले भनिसकेँ, उहाँले चाहिँ के भन्नुभयो, आज्ञा दिनुभएको छ, मलाई प्रेम गर भनिकन है, सारा हृदयले, सारा प्राणले है, सारा समशक्तिले चाहिँ मलाई प्रेम गर भन्नुभएको छ। उहाँले प्रेम चाहनुहुन्छ हामीबाट है। हामीले चाहिँ त्यो सम्बन्धमा चाहिँ प्रेम पनि हुन आवश्यकता छ है। यदि श्रीमान श्रीमती बिच चाहिँ सम्बन्ध छ, प्रेम छैन भने त है त्यो सम्बन्धलाई कसरी अगाडि बढाउनु? त्यसै कारण चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ प्रेम गर्नुपर्छ, उहाँलाई चाहिँ खोज्नुपर्छ है। त्यो सम्बन्ध बलियो बनाउनुको लागि उहाँलाई चाहिँ खोज्नुपर्दछ। पहिलोमा छ प्रार्थना है। हामी विश्वासीमा हुनुपर्ने चाहिँ के हो? प्रार्थना। प्रार्थना चाहिँ के हो भन्दा चाहिँ उहाँसँगको कुराकानी हो, बातचित हो। उहाँसँग हामी चाहिँ आफ्नो मनमा भएको कुराहरू राख्ने है समय हो। अनि सम्बन्धमा चाहिँ कुराकानी हुन आवश्यकता छ है। सम्बन्ध छ तर कुराकानी भएन भने चाहिँ त्यो सम्बन्धलाई अगाडि बलियो बनाउन चाहिँ हामी सक्दैनौँ। त्यसै कारण चाहिँ हामी चाहिँ निरन्तर प्रार्थना गर्नु आवश्यकता छ। र त्यो प्रार्थना सँगसँगै के गर्नुपर्छ भन्दा चाहिँ व्यक्तिगत समय चाहिँ परमेश्वरसँग बिताउन आवश्यकता छ है। त्यो समय चाहिँ हामीले चाहिँ परमेश्वरलाई दिनु पर्दछ। हाम्रो व्यक्तिगत समय हामीले चाहिँ यीशु ख्रिस्टलाई पनि हामी हेर्छौँ भने उहाँले के गर्नुहुन्थ्यो? एक्लो एक्लो समय बिताउनुहुन्थ्यो है, प्रार्थना गर्नुहुन्थ्यो, घन्टौँ घन्टौँ प्रार्थना गर्नुहुन्थ्यो है। कहिले डाँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो है। अनि त्यहाँ चाहिँ हामी भेटाउँदछौँ आफ्नो चेलाहरूसँग बस्दै गर्दा पनि म चाहिँ अलि पर गएर प्रार्थना गरेर आउँछु भनेको कुराहरू पनि हामी भेटाउँछौँ है। त्यसै कारण चाहिँ हामीले चाहिँ व्यक्तिगत समय चाहिँ हामी चाहिँ परमेश्वरसँग बिताउनुपर्छ है, प्रार्थना गर्नु आवश्यकता छ। आमेन है। हामी कसैसँग समय बिताउँदैनौँ भने है अनि उसको आनी बानीहरू पनि हामीलाई थाहा हुँदैन है। अनि बिस्तारै समयहरू बिताउँदै गयो भने चाहिँ हामीलाई थाहा हुन्छ उसको बानी के हो, उसले के मन पराउँछ है, ऊ कहाँ जान्छ, के काम गर्छ, हामीलाई थाहा हुन्छ नि त है। त्यसै कारणले चाहिँ हामीले चाहिँ त्यो समय चाहिँ बिताउनुपर्छ है। हामी समय बितायौँ भने चाहिँ हामी चाहिँ परमेश्वर को हुनुहुन्छ है, परमेश्वरलाई हामीले किन खोज्दैछौँ, किन महिमा गर्दैछौँ, त्यो कुराहरू चाहिँ हामीले थाहा गर्दछौँ। त्यसै कारण चाहिँ प्रार्थना साथै व्यक्तिगत समय चाहिँ उहाँसँग बिताउनुपर्छ। अनि दुईमा रहेको छ विश्वास है। जस्तै उदाहरणको लागि आशिष र म चाहिँ श्रीमान श्रीमती, तर हामी बिच चाहिँ सम्बन्ध छ तर विश्वास छैन भने हाम्रो सम्बन्ध चाहिँ कसरी अगाडि बढाउनु? उसले मलाई शङ्का गर्छ, मैले उसलाई शङ्का गर्छु भने चाहिँ त्यो सम्बन्ध चाहिँ अगाडि बढ्दैन, त्यो सम्बन्ध चाहिँ बिग्रिन सक्छ है। त्यो सम्बन्धमा चाहिँ विश्वास, भरोसा पनि हुनु जरुरी छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ उहाँमाथि चाहिँ के गर्नुपर्छ? विश्वास राख्नुपर्छ है। यहाँ मर्कुस 11:24 पदलाई हामी हेर्नेछौँ। अघि पनि है दिदीले भनिसक्नु भएको छ प्रार्थना गर्दाखेरि है। यहाँ चाहिँ लेखिएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन है। हामी चाहिँ प्रार्थना गर्दा पनि के गर्नु पर्दो रहेछ? हामी चाहिँ विश्वास साथ प्रार्थना गर्छौँ भने चाहिँ त्यो चाहिँ हामीले पाउने रहेछौँ है। त्यसै कारण चाहिँ हामी चाहिँ उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ। त्यसै कारण चाहिँ हामीले चाहिँ उहाँमाथि चाहिँ विश्वास राख्नुपर्छ। हाम्रो सम्बन्धलाई बलियो बनाउनको लागि उहाँमा चाहिँ हामी विश्वास राख्नुपर्दछ है। हामीले चाहिँ जस्तो पायो त्यस्तै व्यक्तिहरूलाई चाहिँ विश्वास राख्न सक्दैनौँ है। जो चाहिँ सम्बन्धमा छ, जो चाहिँ एकदमै नजिकको व्यक्ति छ, त्यो व्यक्तिलाई मात्रै हामीले चाहिँ विश्वास गर्न सक्छौँ। त्यसै कारण चाहिँ हामी चाहिँ उहाँ त विश्वासयोग्य हुनुहुन्छ है, हामीले पनि त्यो विश्वास चाहिँ दिलाउन सक्नुपर्छ। आमेन है। हामी पनि एउटा विश्वासी हौँ है, नाम नै हाम्रो विश्वासी हो। त्यसै कारण चाहिँ हामी पनि त्यो विश्वासमा दरिलो हुन सक्नुपर्छ, स्थिर हुन सक्नुपर्दछ। यहाँ हामी प्रार्थना गर्दा पनि के गर्नुपर्छ? हामीले प्रार्थना गर्दा पनि त्यो चाहिँ पाइसकेको छु, त्यो चाहिँ भइसकेको छ भनिकन हामी विश्वास साथ प्रार्थना गर्छौँ भने चाहिँ त्यो चाहिँ हुनेछ भन्ने भन्नुभएको छ। त्यसै कारण चाहिँ हामीले चाहिँ विश्वास पनि राख्नुपर्छ है। तिनमा छ उपवास है, फास्टिङ है, धेरैले फास्टिङ भन्छौँ है। उपवास चाहिँ हामी एकदमै जरुरी छ हाम्रो जीवनमा चाहिँ, किनभने त्यो उपवासको समय चाहिँ के हो भन्दा चाहिँ हामी चाहिँ मानिससँग कम बोलेर, मानिससँग चाहिँ कम समय बिताएर चाहिँ परमेश्वरसँग चाहिँ हामी धेरै समय बिताउँछौँ। धेरै कुराकानी गर्ने समय चाहिँ हामी उपवास बस्दाखेरि हो है, परमेश्वरसँग धेरै कुराकानी गर्छौँ। त्यसै कारण चाहिँ हाम्रो जीवनमा चाहिँ, हाम्रो विश्वासी जीवनमा चाहिँ उपवास भन्ने एकदमै एकदमै जरुरी छ है। त्यसले चाहिँ के गर्छ भन्दा चाहिँ हामी चाहिँ आत्मिक रूपमा चाहिँ बलियो बनाउँछ, आत्मिक वृद्धि गराउँदछ है। त्यसै कारण चाहिँ येशू ख्रीष्ट पनि 40 दिन 40 रातसम्म के गर्नुभयो? उपवास बस्नुभएको छ है। त्यसै कारण चाहिँ हामी चाहिँ उपवास बस्नु जरुरी छ है। त्यसले चाहिँ हामीलाई अझै परमेश्वरसँगको सम्बन्धमा लैजान्छ, परमेश्वरसँग त्यो घनिष्ठ सम्बन्धमा राख्दछ। त्यसै कारण चाहिँ हामी चाहिँ उपवास पनि बस्नु जरुरी छ। अनि चारमा छ पवित्र जीवन जिएर है। हामी हेरौँ 1 पत्रुस 1:15 र 16 पद। यहाँ यसरी लेखिएको छ, तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। आमेन है। आज हामी चाहिँ पवित्र जीवन जिउनुपर्छ हामी विश्वासीहरू चाहिँ है। हामी यो वचन चाहिँ पहिला पनि आइसकेको छ। अनि अझै म तपाईँहरूलाई उत्साह दिन चाहन्छु यो वचनबाट कि उहाँ चाहिँ पवित्र भएको कारण चाहिँ हामी चाहिँ अझै है पवित्र हुनु आवश्यकता छ। पवित्रताले चाहिँ के गर्छ भन्दा चाहिँ, पवित्र जीवनले चाहिँ के गर्छ भन्दा चाहिँ, जसरी आदम र हव्वाले चाहिँ पाप गरे, उनीहरू चाहिँ के गर्यो? लुकेको छ है, त्यो सम्बन्धबाट चाहिँ टाढा भागेको छ। अनि त्यो पापले चाहिँ हामी चाहिँ पापमय जीवन जिउँछौँ भने चाहिँ हामी चाहिँ परमेश्वर कहाँ चाहिँ जान सक्दैनौँ है, परमेश्वरलाई महिमा दिन सक्दैनौँ है। त्यसै कारण चाहिँ हामी पापमय जीवन बिताउँछौँ भने चाहिँ हामी परमेश्वरको नजिक चाहिँ जान सक्दैनौँ, तर परमेश्वरबाट चाहिँ हामी टाढा भाग्दछौँ है। त्यसै कारण चाहिँ हामी पवित्र जीवन जिउँछौँ भने चाहिँ हामी परमेश्वरको नजिक जान सक्छौँ है, परमेश्वरलाई महिमा गर्न सक्दछौँ। त्यसै कारण चाहिँ पवित्रताको जीवन चाहिँ हामीले जिउनु पर्दछ है, पवित्र जीवन चाहिँ जिउनुपर्छ। उहाँले के भन्नुभएको छ? जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हो है, तिमीहरू पनि पवित्र हो। हरेक रहन सहन है चाहिँ पवित्र हो भनिकन चाहिँ भन्नुभएको छ है। त्यसै कारण चाहिँ हामी चाहिँ पवित्र जीवन जिएर चाहिँ हामी चाहिँ उहाँसँगको सम्बन्धमा रहन सक्छौँ। अनि अन्तिम पाँचमा रहेको छ बाइबल अध्ययन है। अहिले मैले जे भनिराखेको छु, जे बोलिराखेको छु है, यो सबै चाहिँ के हो? यो धर्मशास्त्र, पवित्र धर्मशास्त्रबाट बोलिराखेको छु है, भनिराखेको छु। मैले यहाँ धेरै कुराहरू मैले भेटाएको छु। हामी चाहिँ किन सृष्टि भयो, सबै यो पवित्र धर्मशास्त्रले भन्दछ है। यो चाहिँ जीवित छ, यो वचन चाहिँ जीवित छ। त्यसै कारण चाहिँ हामीले चाहिँ निरन्तर बाइबल अध्ययन गर्न जरुरी छ है। अनि हामीलाई थाहा हुन्छ हामी कहाँबाट आयौँ, हामीले चाहिँ हाम्रो जीवनको उद्देश्य के हो है, त्यो कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ। त्यसै कारण चाहिँ बाइबल अध्ययन गर्नु आवश्यकता छ है। यो वचन चाहिँ हाम्रो आत्मिकी हतियार हो। हामी हेरौँ, यो चाहिँ अन्तिम भर्स हो, एफिसी 6:17 पद। एफिसी 6:17 पदमा यसरी लेखिएको छ है, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन है। यहाँ चाहिँ भनिएको छ है, मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो है। परमेश्वरको वचन चाहिँ तरबार हो है। यसले चाहिँ के गर्छ? छेक्छ है, रक्षा गर्छ, सुरक्षा राख्दछ। त्यसै कारण चाहिँ यो वचन चाहिँ हाम्रो बाइबल अध्ययन चाहिँ हामीले निरन्तर गर्नु आवश्यकता छ। अघि चाहिँ हामी भजनमा है सुनिसकेका छौँ, गाइसकेका छौँ कि सबै संसार टलेर जाँदा चाहिँ के हुन्छ, परमेश्वरको वचन चाहिँ रहिरहन्छ है। यो चाहिँ जीवित छ, क्रियाशील छ, यसले चाहिँ काम गर्दछ है। हामी ले भेटाउँदछौँ कि 2 तिमोथी 3:16 है लेखिएको छ कि सम्पूर्ण पवित्र धर्मशास्त्र चाहिँ के हो, परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई है, अर्ती दिनलाई, सच्याउनलाई चाहिँ लाभदायक छ है भनिकन चाहिँ भनिएको छ है। त्यसै कारणले चाहिँ आज हामी चाहिँ के गर्नुपर्छ, बाइबल चाहिँ अध्ययन गर्नु आवश्यकता छ। बाइबलले चाहिँ हामीलाई सिकाउँदछ। बाइबलले चाहिँ हामीलाई चाहिँ यो धर्मशास्त्रले चाहिँ, यो वचनले चाहिँ हाम्रो जीवनलाई चाहिँ है कसरी सुधार गर्नुपर्ने, कसरी चाहिँ सम्बन्धमा राख्नुपर्ने, त्यसै कारणले चाहिँ राख्नुपर्ने त्यो कुरा चाहिँ सिकाउँदछ। त्यसै कारण चाहिँ हामीले चाहिँ बाइबल पनि अध्ययन गर्नुपर्दछ है, किनभने यो वचन चाहिँ हाम्रो आत्मिक हतियार हो है। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् है। आजको वचनले चाहिँ के भन्छ भन्ने कुरा हामीले सुनिसकेका छौँ। यो चाहिँ व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग हाम्रो घनिष्ठ हुन सकोस्। तपाईँहरूलाई पनि यही उत्साह दिन चाहन्छु है। तपाईँहरूले चाहिँ आफ्नो व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग घनिष्ठ पार्नुहुन्छ भने चाहिँ कुनै पनि कुराले चाहिँ तपाईँहरूलाई रोक्न सक्दैन, छेक्न सक्दैन है। त्यसै कारण चाहिँ हामी चाहिँ त्यो व्यक्तिगत सम्बन्ध चाहिँ हामीले घनिष्ठ बनाउन सकौँ। प्रभुलाई धन्यवाद भएको होस्। हामीले चाहिँ 5वटा कुराहरू पनि हेरेका छौँ। हामीले चाहिँ व्यक्तिगत सम्बन्धलाई बलियो बनाउनको लागि चाहिँ हामीले प्रार्थना गर्नु पर्यो, उहाँसँगको समय चाहिँ बिताउनु पर्यो है। दुईमा चाहिँ के गर्नु पर्यो, विश्वास गर्नु पर्यो, उपवास बस्नु पर्यो, अनि पवित्र जीवन जिउनु पर्यो, अनि बाइबल अध्ययन है। साथसाथै उहाँलाई पनि हामीले प्रेम गर्न चाहिँ जानिदिनु पर्दछ है, जान्नु पर्दछ। उहाँबाट मात्रै प्रेम चाहना गर्ने आफूले है, उहाँले चाहिँ यो गरिदियोस् त्यो गरिदियोस् मात्रै भन्ने, तर आफूले चाहिँ केही पनि गरेन भने त के त्यो सम्बन्ध चाहिँ कसरी अगाडि बढाउने है। त्यसै कारण चाहिँ हामीले चाहिँ उहाँलाई पनि प्रेम गर्नु आवश्यकता छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि अवश्य नै तपाईँहरूले है सबै कुरा बुझिसक्नु भएको छ अनि विश्वास छ तपाईँहरूले उत्साह पाउनु भएको छ। अनि हुन्छ, यो समय चाहिँ म यतिकै राख्नेछु। हुन्छ, जय मसीह सबैजनालाई।